गाइस हाम्रोमा चाहिँ साकुरा फुलेको छैन है। काठमाडौँ कहिले यस्तो हुने हो यार दोस्त, मा कसम काठमाडौँ अर्को दुनियाँ पनि यस्तो हुँदैन। सो गाइस हेर्नु बागमती यस्तो कहिले हुने हो बागमती। ल ओइ घर ढलेको छ दोस्त, छैन कि गुनासो केही छैन गाइस है। आफ्नो भाग्यमा जे लेखेको छ त्यही चाहिँ हुनुपर्छ। तर मैले आफ्नो भाग्य चाहिँ म आफै जानी जानी यहाँ ल्याएको भन्ने मलाई फिल भइरहेछ। त्यही भएर अनि सोझो बन्नु हुँदैन है, जहिले पनि तपाईँको आफ्नो रोचै हुनुपर्छ है। 6 महिना जान्छ, 2 वर्ष जान्छ, त्यहाँदेखि सेनमन जाने हुन्छ, सेनमन गए 3 वर्ष थाहा हुँदैन, त्यसपछि वर्क क्या कट्यो कट्यो, त्यसपछि जापानको लाइफ चिल हुन्छ गाइस रे। कति दुःख भोग्ने छ अझै, कति आँसु झर्ने छ होइन। जबसम्म आफ्नो सपना पुरा हुँदैन तबसम्म जापान छोडिँदैन गाइस है। मेरो सपना चाहिँ होइन, चाहे 20 वर्ष लागोस् चाहे 40 वर्ष लागोस्, पुरा गरेर छोड्ने हो। हेलो welcome guys, नमस्ते, welcome back to my YouTube channel CS Nepal vlogs new भ्लगमा तपाईँलाई स्वागत छ। छिटो दोस्त छिटो। अनि गाइस म फेरि आज गएको जान लागेको छु। सधैँ गएको मात्र भ्लग आयो भन्ला, हिजो मात्र गएको भ्लग आएको भन्ने के भन्नु है, गएको। सो गाइस म एकदम आरामै छु, मस्त स्वस्थ व्यस्त छु। सो आजको मौसम चाहिँ वेदर कस्तो छ, अलिकति थोरै हावा लगाइरह अनि पानी पर्ला जस्तो टाइपको बादल जस्तो भइरह होइन। टक्क खानासाना खाएर हामी यहाँ छौँ है। अनि जाडो छ यहाँ, नेपालमा यतिखेर पुरा गर्मी भयो होला होइन, पाकिरह होला मान्छेहरू त यहाँ जाकेट लगाएर हिँड्नु परिरहेको छ हामीलाई। फर्किने बेला पानी पर्छ, फेरि फर्केको भ्लगै हान्न पाउँदिनँ मैले, किनकि मेरो मोबाइल यस्तो कमजोर भइसक्यो कि चार्ज टिक्दैन, त्यही भएर कि अनि चार्जै हुँदैन, चार्ज गरेर बिग्रिरहेको छ, लिएर आएन, लिएर जाऊ त भनेको थियो तर होइन केही हुन्छ होला भने फेरि त्यसपछि भएन, यसले धेरै प्रब्लम दिइरहेको छ, त्यही भएर मैले राम्रोसँग उनी गर्नु पाएन होइन। के छैन गाइस होइन, मेहनत जारी छ भनौँ, अब के गर्नु है, अरू त्यस्तै हो होइन। जापानको ठाउँमा आइयो है, तर यस्तो ठाउँमा आयो कि यो त जापानै होइन जस्तो के, यो त गाउँ हो कि, पुरै गाउँ हो है। न राम्रो खाना पाइन्छ, न कतै नेपाली रेस्टुरेन्टहरू छ है, न कतै घुम्न जाने ठाउँ छ। बसे रुममा होस्टेलमा नबसे गएको जाऊ आऊ यति हो, अझै काम गर्न दिएको छैन है। गिन्को कार्डहरू आफै खोल्न मिल्छ फेरि होइन। गएकोको रुल्स के रहेछ भनेपछि 3 महिनासम्म कतै पनि काम गर्न नदिकन पढाउने रहेछ के। अनि घाम लाग्यो एकैछिन ल। अनि गएकोले अनि 3 महिनापछि आफै बनाइदिने रहेछ, त्यो नियम रहेछ होइन गएकोले। त्यही भएर हो क्या हामीलाई गाह्रो भएको, तर आफै गएर बनाएर आफै कामसाम खोजेर गर्नुहुन्थ्यो होइन। तर किन रिस्क लिनु होइन, पछि त्यसले भिसामा प्रब्लम देखाइदियो भने पछि फेरि होइन, त्यहाँबाट हाम्रो कामहरू गरिदिएन भने होइन, अनि हामीले भन्यो कि नभनेको भन्यो भने भोलि प्रश्न आउला होइन। त्यही भएर अनि अब अरूको ठाउँमा आएको छ होइन, त्यत्रो ऋण लिएर आएको छ, अनि फेरि होइन किन फेरि भोलि सानो इस्यु लिएर भोलि ठुलो प्रब्लम आउन सक्छ। त्यही भएर बरु प्रब्लमै आउनु नदिने होइन। 3 महिना बस्ने के छ र होइन, बस्ने खाने उठ्ने सुत्ने, बरु अलिकति भाषाले बनाउने है, त्यही बेस्ट लाग्छ। सो गाइस होइन, अनि केही छैन, टेन्सन छैन होइन, 3 महिनासम्म बसिन्छ, ढुक्कले ढुक्कले बसिन्छ होइन। तर माइन्डमा चाहिँ धेरै कुरा खेलाउँछ कि होइन, उहाँ हिरागाना काताकाना नजाने मान्छे गएर काम गरिसक्यो, पैसा कमाइसक्यो, हामी चाहिँ यहाँ यस्तो अब केही छैन, केही छैन, केही छैन कि गुनासो केही छैन गाइस है। आफ्नो भाग्यमा जे लेखेको छ त्यही चाहिँ हुनुपर्छ। तर मैले आफ्नो भाग्य चाहिँ म आफै जानी जानी यहाँ ल्याएको भन्ने मलाई फिल भइरहेछ। त्यही भएर अनि सोझो बन्नु हुँदैन है, जहिले पनि तपाईँको आफ्नो रोचै हुनुपर्छ है, तपाईँले आफ्नो आफ्नो चोइस हुनुपर्छ, तपाईँको लाइफ हो होइन, तपाईँको लाइफ हो, तपाईँले आफूलाई नै चोइस गर्नुपर्छ है। अब मलाई चाहिँ त्यो लाग्यो होइन, तपाईँले कसैको दबाबमा होइन, कसैको उसमा आएर कुरामा आएर तपाईँलाई जे लाग्छ त्यो गर्नु है, जबरजस्ती कसैलाई गर्नु हुँदैन। अनि आफूलाई जे लाग्छ त्यो आफ्नो चोइसमा गर्नु। तिमीलाई मन पर्यो भने मन पर्दैन त्यसलाई क्यान्सल गरिदियो होइन, तिमीलाई मनपर्छ भने मनपर्छ, त्यसलाई नछोड है। अनि त्यही हो, हरेक चिज चोइसमा हुनुपर्छ तिम्रो, अनि मात्रै तिमीले लाइफ भने जस्तो जिउन सक्छौ होइन। गाइस यहाँ गाडी किन चस्मा लाग्यो भन्दा थोरै आँखामा प्रब्लम आएको छ, त्यही भएर है। यहाँ त फेरि कडा छ नि, अब अरू ठाउँमा आएको छ, रुल्स पालना गर्नै पऱ्यो, फलो गर्नै पऱ्यो, नत्र फेरि पछि गाह्रो हुन्छ है। आफ्नो आमा बाबाको काखमा जस्तो हुँदैन है, विदेश भनेको सबैलाई गाह्रै हुन्छ होइन, किनकि अर्काको देश, अर्काको ठाउँ, अर्को नियम। अहिले आफ्नो देशबाट बाहिर नगएको होइन।
केही भइदिइहाल्यो भन्ने एउटा डर हुन्छ। तर आत्तिनु हुँदैन, मात्तिनु हुँदैन होइन, छाँटिनु हुँदैन, सब ठिक हुन्छ के। मलाई विश्वास थिएन म जापान आइपुग्छु भनेर। म जापान आएर यस्तै भ्लग हानिसकेँ, या guys hello welcome back to my भन्दै होइन। टेन्सन नगर्नु, सब यस्तो यस्तो खतरा खतरा आउँछ नि, बिस्तारै हुँदैछ कि भूत जाग्दैछ। जबसम्म त्यो भूतलाई उठाइँदैन नि तबसम्म यत्तिकै हो, जहिले पनि गएको गएको जाने खाने यत्तिकै मात्र हुन्छ मेरो भ्लग। जागेपछि चाहिँ अनि के के हुन्छ थाहै छैन। यहाँ त्यो आउमरी हल्लाएर राखिदिन्छु म, यतिको गफ त हान्नु पऱ्यो नि त। आउमरी क्यान छ नि हल्लाएर राखिदिन्छु म सबै भोटेहरूको होइन, छ नि सबले त्यो सबले 2 वर्षपछि म जाँदाखेरि यो मान्छे त यस्तो थियो है भनेर भन्ने हुन्छ यहाँ जापान होइन। यहाँ मलाई थाहा छ क्या यहाँ के के भएको छ भन्ने कुरा होइन। गाइज अरू धेरै नभनौँ है। गाइज यहाँ त्यस्तो हुन्छ एकदम। हाम्रो नेपालमा भएको है आँखा हेरेर हिँड्न सक्दैनस् भनेर के के गाली गर्थ्यो होला होइन, एनाप सेनाप शब्दहरू त्यत्रो बोल्थ्यो होला। तर यहाँ चाहिँ यस्तो के त्यही मनपर्छ यहाँ है। अब आइहाल्यो, अब नेपाल त गइन्छ, तर जबसम्म यहाँ आफ्नो सपना पुरा हुँदैन नि तबसम्म जापान छोडिँदैन। तर मलाई लाग्छ जापान चाहिँ त्यही तब छोडिन्छ जबसम्म आफ्नो सपना पुरा हुँदैन तबसम्म छोडिँदैन होइन। मिहिनेत गरिन्छ होइन, भक्कै बस्नु पऱ्यो भने बसिन्छ होइन, तर आफ्नो सपना चाहिँ पुरै गरेर गइन्छ कि। मिहिनेत गर्छु भनेर आएको छौँ होइन।
हेरिन्छ हौ।
ए घोकेरै दिन जान्छ कि हाम्रो त दोस्त, घोकेरै दिन जान्छ। भ्लग welcome हाम्रो चौधरी दाइ आउनु भइसकेको छ। सो हाम्रो सेम्पाई दाई हुनुहुन्छ अहिले, अनि हाम्रो सेम्पाई दाई हो है। अनि हामीलाई चाहिँ जहिले पनि यताउता सब सिकाउनुहुन्छ यहाँको रुल्सहरू है। अनि अरूभन्दा नि हाम्रो सेम्पाई दाई चाहिँ एकदम मिल्ने हुनुहुन्छ कि, जे भने पनि होइन। अनि एकदमै हेल्पफुल्ली हुनुहुन्छ। तर कति कति मान्छे कति कति सेम्पाईहरू त अलिकति फटाफट टाइप हुन्छ नि त। तर हाम्रो त यहाँ एकदम दुःख बुझ्ने है, सबै हाम्रो फ्यामिलीको ब्याकग्राउन्ड सबै एउटै हो क्या, सबै हामी मिडल क्लासकै फ्यामिलीहरू प्रायः जस्तो यहाँतिर होइन। तर गाउँमा आयो कि अलिकति खतरा ठाउँमा आयो हुन्थ्यो, केही थिएन कि, त्यही भएर अलिक टेन्सन लाग्छ, केही छैन गाइज होइन। सहरमा है भएको अलिकति सिटीतिर गएको भए धेरै पैसा खर्च हुन्थ्यो होइन, त्यहाँ अलिकति महँगाइ हुन्छ होइन। तर ठिकै छ, गाउँमा 1,20,000 कमाए पनि महिनाको 1,30,000 कमाए पनि 20देखि 30देखि 35 हजारसम्म खाना यताउता जान्छ होइन। अब कति खाला महिनाको 10,000 खाला नि होइन। यहाँ रुम रेन्ट होइन 25,000 छ, अनि पछि पनि होस्टेलमा बस्ने हो है, किनकि यति एक्लै रुम लिएर बस्नु अलिकति महँगो पर्छ, बरु होस्टेलमै बस्ने, होस्टेलमा 1,000 पर्छ, 26,000 महिनाको तिर्ने। ए अरू ठाउँमा पनि बुझ्ने बुझ्न त, तर कहाँ सस्तो आइपर्छ। तर हामीलाई अरू सामानहरू किनिरहनु पर्छ यहाँको र मेटेरियलहरू होइन, त्योभन्दा होस्टेलमै बस्नु आनन्द हुन्छ जस्तो मलाई विचार आइरहेको छ है। अनि मजाले होस्टेलमै बस्ने 2 वर्ष है। होइन, होस् ठिक छ, जहाँ आएको छ होइन, जस्तो सिचुएसनमा पनि जस्तो सुकै सिचुएसनमा पनि हार चाहिँ मान्दैन क्या। सुरु सुरु आउँदा 2-3 दिनमा त टाउको दुख्थ्यो, आ कस्तो ठाउँमा आइपुग्यो कहाँ भन्थ्यो। अब 14 दिन भइसक्यो, 14 दिन गएको थाहै भएन ल। अब त्यो गर्दा गर्दै 2 वर्ष जान्छ होइन, 6 महिना जान्छ, 2 वर्ष जान्छ, त्यहाँदेखि सेनमन जाने हुन्छ, सेनमन गए 3 वर्ष थाहा हुँदैन, त्यसपछि वर्क क्या कट्यो कट्यो, त्यसपछि जापानको लाइफ चिल हुन्छ गाइस रे क्या लास्टमा त। कति दुःख भोग्ने छ अझै, कति आँसु झर्ने छ होइन।
अहिले चिल छ नि, अहिले त चिल छ नि यहाँ। चिल त अहिले छ। पैसा
जबसम्म आफ्नो सपना पुरा हुँदैन तबसम्म जापान छोडिँदैन गाइस है। म मेरो सपना चाहिँ होइन, चाहे 20 वर्ष लागोस् चाहे 40 वर्ष लागोस् पुरा गरेर छोड्ने हो। सपना भनेको देख्न ओए घर ढलेको छ दोस्त। गाइस आजलाई यति नै बाई है, मेरो भ्लग यहीँ सकाउँछु गाइस।
लाइभ गर्ने भने।
हेलो गाइस, ल हेर्नु है, फर्किने बेला कस्तो थियो मौसम, अहिले कस्तो छ हेर्नु, पुरै पानी पर्ला जस्तो छ, बादल लागिरहेको छ है।
अनि तल
गाइस हाम्रोमा चाहिँ साकुरा फुलेको छैन है, अरूकोमा साकुरा फुलेर झरिसक्यो, तर यहाँ साकुरा फुल्नै बाँकी छ है। भर्खरै भर्खरै चिला लागेको छ, किनकि यहाँ चिसो ठाउँ हो, त्यही भएर ढिलो फुल्छ हो। अनि हामी बागमतीको खोलामा आइसक्यौँ। काठमाडौँ कहिले यस्तो हुने हो यार दोस्त, महाकसम काठमाडौँ अर्को दुनियाँ पनि यस्तो हुँदैन है, काठमाडौँ अर्को दुनियाँ यस्तो हुँदैन।
होइन, 2 वर्ष चलाउने।
सो गाइस हेर्नु बागमती यस्तो कहिले हुने हो बागमती, ल यस्तो विकास कहिले हुने हाम्रो नेपालमा? अब यस्तो विकास हुने त उही हो होइन,
किन्नुभन्दा विद्यार्थीले पनि राम्रो छ
हामी जो विकास गर्ने युवा हामी अब अर्काको देशमा आइसकेपछि कसले गर्ने विकास? र बागमतीमा त पानी बढिया छ, हिउँ पग्लेर होला है। गाइस यस्तो हुन्छ नि बेलुका अल डे प्रायः यस्तै हुन्छ क्या, बाँच्न गाह्रो छ सबैभन्दा नि यहाँनिर चाहिँ चिसो लाग्छ है। तर आज टोपी ल्याएको छैन, त्यही भएर टोपी लाउनु बिर्सेछु कि, टाउको दुख्छ त्यसरी। अनि त गाइस बाई बाई। सो
हावा लगाइरहेको मोबाइल तै पड्ला यार।
आजको दिन यति नै, आजको भ्लग नेक्स्ट भ्लगमा हामी भेट्दैछौँ गाइस, बाई बाई। मेरो जोस चल्दैछ कि त्यो छ नि पावर पुगिराखेन कि, पावर डोज भन्छ नि त्यो पुगिराखेन होइन। ओए दामी हो गाइस, त्यो पनि साकुराको बोटो फुलिरहेको छ है। यो पैँयु हो खासमा है, यो नेपालमा चाहिँ पैँयु भन्छ, यहाँ चाहिँ साकुरा फुल भन्छ कि। पैँयुको बोटो यो हाम्रो पाखातिर टन्नै हुन्थ्यो उता घरतिर है, रामेछापतिर, तर यहाँ चाहिँ यो पैँयु हो कि। हेर्नु ल फुल्दैछ अब, यस्तो राम्रो फुल्छ नि। हजुर पैँयु त हो नि। यहाँ इमर्जेन्सी कल गर्न मिल्छ हो हामीले यो कल।
मिलिहाल्यो।
Hi so guys bye bye, हामी नेक्स्ट भ्लगमा भेटिन्छौँ है। नयाँ अब नयाँ नयाँ भिडियो हेर्नको लागि तपाईँले
चिसो हावा यार।
भ्लगमा यो सिएस नेपाली भ्लगलाई सब्सक्राइब गर्नुहुन्छ है। सिएस भ्लग भनेपछि यस्तो चर्चामा आउँछ तपाईँहरूले थाहै नपाउने होइन। तपाईँले गरेको सपोर्टले भोलिपर्सि सिएस नेपाली भ्लगले तपाईँलाई यस्तो बधाई दिन्छ होइन, त्यो बधाई तपाईँको लागि एउटा उपहार हुन्छ। सो गाइस बाई बाई ल।
आफ्नो बाजेको।